आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12वटै राशिमध्ये कुन कुन राशिलाई लाभ हुँदैछ, कुन कुन राशिले सावधानी अपनाउनु पर्नेछ, संयमता सतर्कता अपनाउनु पर्नेछ, शुभ अङ्क, शुभ दिशा, शुभ कलर र पञ्चाङ्ग खण्डसहित हामीले प्रस्तुत गरिरहेका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म सुन्ने हेर्ने कष्ट गर्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 29 गते शुक्रबार रहेको छ भने इस्वी सम्वत सन् 2026 विशेष गरी अगस्त महिनाको 14 तारिक सूर्योदय बिहान 5:34 हुनेछन्। सूर्यास्त बेलुका 6:42 हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 7 मिनट, रात्रिमान रहेको छ 10 घण्टा 53 मिनट। त्यसैगरी आज रुद्री साइत जुरेको छ भने रुद्री गर्नका लागि श्रावण महिनाको पहिलो साइत रहेको छ। त्यसैगरी रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने श्रावण शुक्ल पक्षको द्वितीय तिथि विशेष गरी बेलुका 8:20सम्म रहनेछ। त्यसपछि तृतीय तिथिको प्रारम्भ हुनेछ। शुक्रबार रहेको छ भने बारका मालिक रहेका छन् भगवान शुक्र ग्रह। त्यसैगरी नक्षत्र रहेको छ मघा नक्षत्र बिहान 6:51सम्म। त्यसैगरी परिघ योग रहन्छ दिउँसो 12:39सम्म। त्यसपछि शिवयोग लाग्नेछ। बालवकरण बिहान 9:09सम्म रहन्छ। त्यसपछि कौलवकरण बेलुका 8:20सम्म रहनेछ। सूर्यको गोचर रहेको छ कर्कट राशिमा। त्यसैगरी चन्द्रमाको गोचर पनि रहेको छ सिंह राशिमा अहोरात्र। देवगुरु अर्थात् बृहस्पतिको गोचर पनि कर्कट राशिमै रहेको छ भने आजको दिनफलको कुरा गर्नुपर्दा कुन समय शुभ, कुन समय अशुभ, के कस्तो रहन्छ भन्दा विशेष गरी चर समय रहेको छ बिहान 5:34 देखि बिहान 7:22सम्म। लाभ समय बिहान 7:22 देखि बिहान 8:50सम्म रहन्छ। अमृत समय बिहान 8:50 देखि बिहान 10:28सम्म रहन्छ। त्यसैगरी काल समय बिहान 10:28 देखि दिउँसो 12:06सम्म रहन्छ। शुभ समय दिउँसो 12:06 देखि दिउँसो 1:44सम्म रहन्छ। रोग समय दिउँसो 1:44 देखि दिउँसो 3:22सम्म रहन्छ। उद्वेग समय दिउँसो 3:22 देखि बेलुका 5 बजेसम्म रहनेछ। आजको पञ्चाङ्ग खण्ड अनुसार विशेष गरी राशिफल हामीले प्रस्तुत गरिरहेका छौँ। राशि आफ्नो राशि कमेन्टमा हाजिर गर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल।
मेष राशि। मेष राशि हुने जातकका लागि आजको दिन आत्मविश्वास बढाउने, क्षमता देखाउने र रोकिएको कामलाई पुनः गतिमा ल्याउने अवसर प्राप्त हुने दिन हो। चन्द्रमाको सिंह राशिमा रहेको गोचरले विशेष गरी तपाईलाई सृजनात्मक क्षमता, नेतृत्वदायी सोच र आफ्ना कुरा प्रभावकारी ढङ्गले राख्ने सामर्थ्य बढाउनेछ। तर आफू सही छु भन्ने भावनामा अरूको सुझावलाई व्यवस्था नगर्नुहोला। विद्यार्थीका लागि आज अध्ययनमा रुचि बढ्नेछ। विशेष गरी आफूलाई मनपर्ने विषयमा राम्रो प्रगति गर्न सकिनेछ। परीक्षाको तयारी गर्ने विद्यार्थीले बिहानको समयलाई सदुपयोग गर्दा स्मरण शक्ति बलियो बन्नेछ। स्वास्थ्य सामान्यतया राम्रै रहनेछ, तर अत्यधिक काम थकानबाट बच्नुहोला। निन्द्राबाट पनि सावधानी रहनुहोला। निद्रा पूर्ण रूपमा पुर्याउनुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले विशेष गरी आत्मीयता बढाउन सक्नेछन्। प्रेमी प्रेमिकाबीच भविष्यका योजनाबारे कुराकानी हुन सक्छ। विवाहित दम्पतिले एकअर्काको भावनालाई सम्मान गर्न सके सम्बन्ध अझ बलियो हुनेछ। सानो कुरालाई प्रतिष्ठाको विषय नबनाउनु राम्रो हुनेछ। सन्तानको प्रगति तथा व्यवहारबाट खुसी हुने समाचार आउन सक्छ। सन्तानको शिक्षा वा भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिनु परे हतार नगरी छलफल गर्नुहोला। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता देखिनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यससँगै प्रतिष्ठा पनि बढ्ने सम्भावना रहेको छ। सरकारी सेवामा रहेका व्यक्तिहरूले माथिल्लो तहका व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सक्छन्। सरकारी जागिरको तयारी गर्नेहरूका लागि नियमित अध्ययन र समय व्यवस्थापन महत्त्वपूर्ण रहनेछ। विदेश जाने प्रयास गरिरहेका व्यक्तिका लागि कागजी काम अगाडि बढ्न सक्छ। टाढाको यात्रा योजना बने पनि खर्चको हिसाब पहिले नै मिलाउनु राम्रो हुनेछ। धार्मिक वा पारिवारिक भ्रमणले मानसिक शान्ति दिनेछ। घर जग्गा सम्बन्धी छलफल अगाडि बढ्न सक्छ। खरिद बिक्रीमा सबै कागजात राम्रोसँग जाँच गर्नु राम्रो हुन्छ। सेयर बजारमा विशेष गरी भावनाको भरमा ठुलो लगानी नगर्नु राम्रो हुन्छ। समाजमा तपाईँको बोली र व्यवहारको प्रभाव रहनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम दिशा। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन मेहनतको परिणाम प्राप्त गर्ने र आफ्नो योजनालाई व्यवहारमा उतार्ने अवसर दिनेछ। चन्द्रमा सिंह राशिमा रहँदा घर, परिवार, प्रतिष्ठा र व्यक्तिगत निर्णयमा तपाईँको ध्यान बढी केन्द्रित हुनेछ। अरूको दबावमा आएर आफ्नो प्राथमिकता परिवर्तन नगर्नुहोला। विद्यार्थीका लागि एकाग्रता बढाउन सकिने दिन हो, तर मोबाइल तथा सामाजिक सञ्जालका कारण समय खेर जान सक्छ। कठिन विषयलाई बिहानै पढ्दा राम्रो सम्झना रहनेछ। स्वास्थ्यमा ठूलो समस्या देखिँदैन, तर घाँटी, पेट वा थकानसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। खानाको संयम समय नियमित बनाउनुहोला। धेरै चिल्लो तथा मसालेदार भोजन कम गर्नु लाभदायक हुन्छ। प्रेम सम्बन्धमा पुरानो गलतफहमी हटाउने अवसर मिल्नेछ। आफ्नो भावना स्पष्ट रूपमा राख्दा सम्बन्धमा मिठास आउनेछ। विवाहित व्यक्तिका लागि जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ। परिवारको विषयमा दुवैले मिलेर निर्णय गर्नु राम्रो हुन्छ। सन्तानको पढाइ वा उपलब्धिसँग सम्बन्धित सुखद समाचार प्राप्त हुन सक्छ। सन्तानसँग मित्रवत व्यवहार गर्दा उनीहरूले आफ्ना समस्या सहजै बताउनेछन्। कार्यक्षेत्रमा तपाईँले धैर्यपूर्वक काम गर्दा परिणाम राम्रो आउनेछ। व्यवसायमा पुराना ग्राहकसँगको सम्बन्धबाट लाभ मिल्न सक्छ। नयाँ लगानी गर्दा बजारको अवस्था बुझेर मात्र राम्रो हुन्छ। सरकारी सेवामा रहेका व्यक्तिले जिम्मेवारी पुरा गर्नुपर्नेछ। प्रतियोगी परीक्षाको तयारी गर्नेले आज पढाइको नयाँ तालिका बनाउनु राम्रो हुन्छ। विदेश सम्बन्धी प्रक्रिया अगाडि बढ्न सक्छ। टाढाको यात्रामा समय व्यवस्थापन आवश्यक हुनेछ भने परिवारसँग छोटो दूरीको भ्रमणले सम्बन्धमा आत्मीयता बढाउनेछ। घरको मर्मत, सजावट वा स्थान परिवर्तनको सोच पनि बन्न सक्छ। जग्गा सम्बन्धी काममा कानुनी पक्ष राम्रोसँग बुझ्नुहोला। सेयर बजारमा पनि हतार नगरिकन दीर्घकालीन सोच बनाएर लगानी गर्नु राम्रो हुन्छ। परिवारमा तपाईँको व्यवहारले वातावरण राम्रो बनाउन सक्छ। समाजमा कुनै जिम्मेवारी प्राप्त हुन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ मरुन, शुभ दिशा रहेको छ पूर्व दिशा। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन संवाद, विचार र नयाँ सम्पर्कका दृष्टिले महत्त्वपूर्ण रहनेछ। चन्द्रमा सिंह राशिमा भएकाले तपाईँको बोल्ने शैली प्रभावकारी बन्नेछ, तर धेरै कुरा एकैपटक पुरा गर्ने प्रयास गर्दा ध्यान विभाजित हुन सक्छ। एउटा कामलाई प्राथमिकता दिएर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थीले नयाँ कुरा छिटो बुझ्ने क्षमता प्राप्त गर्न सक्नेछन्। लेखन, सञ्चार, भाषा व्यवस्थापन तथा प्राविधिक विषय पढ्नेहरूका लागि राम्रो दिन रहनेछ। परीक्षाको तयारीमा नोट बनाएर पढ्दा लाभ हुनेछ भने स्वास्थ्यमा मानसिक थकान बढी हुन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दा आँखामा असर पर्न सक्छ। पर्याप्त आराम र पानी पिउनु लाभदायक हुनेछ। बिहानको हिँडाइ पनि लाभदायक हुनेछ। प्रेम सम्बन्धमा संवाद नै आजको मुख्य आधार बन्नेछ भने धेरै दिनदेखि मनमा रहेको कुरा खोलेर राख्दा सम्बन्धमा सुधार आउन सक्छ। विवाहित व्यक्तिले जीवनसाथीको विचार सुनेर निर्णय लिनु राम्रो हुनेछ। सन्तानको सृजनात्मक क्षमता बढ्नेछ। उनीहरूको रुचि बढेर प्रोत्साहन गर्नु लाभदायक हुनेछ। पढाइमा दबाबभन्दा प्रेरणा दिनु प्रभावकारी हुनेछ। व्यापारमा नयाँ सम्पर्क बन्न सक्छ। सञ्चार, लेखन, अनलाइन काम, बिक्री, शिक्षण तथा परामर्श क्षेत्रमा रहेकालाई विशेष लाभ मिल्ने सम्भावना छ। सरकारी सेवामा कर्मचारीका लागि कागजी काम अगाडि बढ्न सक्छ। प्रतियोगी परीक्षामा तयारी गरिरहेकाले सामान्य ज्ञान र समसामयिक विषयमा ध्यान दिनु राम्रो हुन्छ। विदेशी सम्पर्क वा विदेशबाट आउने समाचारले उत्साहित बनाउन सक्छ। यात्राको कागजात तथा टिकट सम्बन्धी विवरण दोहोऱ्याएर जाँच गर्नु राम्रो हुन्छ। घर परिवारको आवश्यकता अनुसार केही सामान खरिद पनि हुन सक्छ। घर जग्गाको विषयमा परिवारसँग सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सवारी चलाउँदा फोन प्रयोग नगर्नुहोला। सेयर बजार तथा आर्थिक कारोबारमा भने आम्दानीका नयाँ बाटा खोज्ने सोच बन्न सक्छ। सानो लाभका अवसर देखिए पनि जोखिमपूर्ण कारोबारबाट बच्नु राम्रो हुन्छ। अरूलाई ऋण दिँदा फिर्ताको समय स्पष्ट गर्नुहोला। तपाईँको बोलीले अरूलाई प्रभावित गर्नेछ। सामाजिक भेटघाटबाट उपयोगी सम्पर्क पनि बन्न सक्छ। परिवारमा तपाईँले मध्यस्थता गरेर विवाद समाधान गर्न सक्नुहुन्छ। बिहान नयाँ सम्पर्क विशेष गरी अध्ययन तथा व्यावसायिक कुराकानीमा लागि राम्रो समय रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। कर्कट राशि। कर्कट राशिका जातकका लागि आजको दिन भावनात्मक रूपमा महत्त्वपूर्ण रहनेछ। त्यसैगरी सूर्य पनि कर्कट पनि चन्द्र राशिमै रहेकाले अवस्था चन्द्रमा सिंहमा भएकाले आफ्नो प्रतिष्ठा, अवस्था र पारिवारिक जिम्मेवारीप्रति विशेष ध्यान जानेछ। भावनामा आएर आर्थिक निर्णय नगर्नुहोला। विद्यार्थीका लागि मेहनत अनुसार परिणाम प्राप्त हुने दिन रहेको छ। स्मरण शक्ति राम्रो भए पनि मनमा अनेक कुरा खेल्दा पढाइमा बाधा आउन सक्छ। बिहानको शान्त समयमा अध्ययन गर्दा विशेष लाभ हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तनावका कारण टाउको भारी हुने वा निन्द्रामा असर गर्न सक्छ। नियमित भोजन, पर्याप्त पानी र आराम आवश्यक छ। धेरै रातिसम्म जागराम बस्ने बानी कम गर्नुहोला। प्रेम सम्बन्धमा सुरक्षा र विश्वासको भावना बलियो हुनेछ।
प्रेमी प्रेमिकाबीच भविष्यका विषयमा कुराकानी हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको भावनालाई प्राथमिकता दिँदा घरको वातावरण सुखद बन्नेछ। सन्तानको विषयमा जिम्मेवारी बढ्न सक्छ। उनीहरूको शिक्षा वा स्वास्थ्यका लागि खर्च पनि हुनसक्छ। सन्तानसँग रिसाएर होइन, समझदारीपूर्वक कुरा गर्नुहोला। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने, प्रमाणित गर्ने मौका आउनेछ। व्यापारमा ग्राहकको विश्वास जित्न सके दीर्घकालीन लाभ मिल्नेछ। पुरानो कामबाट नयाँ अवसरको ढोका खुल्न सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूको वरिष्ठको निर्देशन अनुसार काम गर्दा सफलता पाउनेछन्। परीक्षार्थीले आज आफ्नो कमजोर विषय पहिचान गरेर सुधारको योजना बनाउन राम्रो हुन्छ। विदेश जाने योजनामा रहेका व्यक्तिले आवश्यक कागजात व्यवस्थित गर्नुपर्छ। पारिवारिक यात्रामा खर्च बढ्न सक्छ, त्यसैले बजेट बनाएर हिँड्नु राम्रो हुन्छ। घरको वातावरण सुधार्न वा केही आवश्यक सामग्री खरिद गर्न सकिन्छ। घर जग्गाको निर्णयमा परिवारका सदस्यसँगको राय लिनु राम्रो हुन्छ। सवारी साधनको मर्मत सम्भारमा ध्यान दिनुहोला। आर्थिक क्षेत्रमा मिश्रित परिणाम रहनेछ। आम्दानीसँग खर्च पनि बढ्नेछ। सेयर बजारमा हल्लाको पछि लाग्नुको सट्टा आफ्नो अध्ययनका आधारमा निर्णय गर्नु राम्रो हुन्छ। परिवारको कुनै सदस्यलाई तपाईँको सहयोग आवश्यक पर्न सक्छ भने आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष महत्त्वको दिन हो, किनकि चन्द्रमा तपाईँको आफ्नै राशिमा रहनेछन्। विशेष गरी आत्मविश्वास, व्यक्तित्व, नेतृत्व क्षमता र निर्णय शक्ति बढ्नेछ। आज आफूले चाहेको काम पुरा गर्न सक्ने ऊर्जा भए पनि अहङ्कार र जिद्दीबाट भने टाढा रहनु राम्रो हुन्छ। विद्यार्थीका लागि निकै राम्रो दिन रहनेछ। पढाइमा रुचि बढ्नेछ र आफूले चाहेको विषयमा राम्रो प्रदर्शन गर्न सकिनेछ। प्रतियोगिता प्रस्तुति वा परीक्षा दिनेहरूमा आत्मविश्वास बढ्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शरीरमा ऊर्जा भए पनि धेरै काम गरेर थकित नबन्नुहोला। गर्मी तथा पानीको कमीबाट जोगिनुहोला। नियमित व्यायामलाई निरन्तरता दिनु लाभदायक हुनेछ। त्यसैगरी प्रेम जीवनमा आकर्षण बढ्नेछ। अविवाहित व्यक्तिको जीवनमा नयाँ व्यक्ति प्रवेश गर्ने सम्भावना पनि छ। विवाहित व्यक्तिले जीवनसाथीलाई समय दिएमा सम्बन्ध अझ प्रगाढ बन्ने सम्भावना ज्यादा रहेको छ। त्यसैगरी हजुरहरूका लागि आफ्नो कुरा मात्र सही ठान्नु भने उचित हुँदैन। सन्तानबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको प्रतिभा वा उपलब्धिमा गर्व गर्ने अवसर मिल्नेछ। उनीहरूको भविष्यका लागि पनि नयाँ योजना बनाउन सकिनेछ। कार्यक्षेत्रमा नेतृत्व अवसर प्राप्त हुन सक्छ। वरिष्ठ व्यक्तिको ध्यान तपाईँको कामतर्फ जानेछ। व्यवसायमा नयाँ योजना लागू गर्न सकिनेछ। ग्राहक तथा सहकर्मीलाई सम्मान दिएर अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूको प्रभाव बढ्नेछ। पद तथा जिम्मेवारी सम्बन्धी विषयमा सकारात्मक सङ्केत पनि देखिन्छ। सरकारी जागिरको तयारी गर्नेले आज आत्मविश्वासका साथ अध्ययन गर्नुपर्दछ। विदेश सम्बन्धी काममा सकारात्मक समाचार आउन सक्छ। टाढाको यात्राको अवसर आएमा योजनाबद्ध भएर जानुहोला। धार्मिक तथा प्राकृतिक स्थलको भ्रमणले मन प्रसन्न बनाउनेछ। घर परिवारको प्रतिष्ठा बढाउने कुनै काम हुन सक्छ। घर जग्गा सम्बन्धी योजना अगाडि बढाउन सकिन्छ, तर कागजात जाँच गर्नु अनिवार्य रहेको छ। नयाँ सवारी खरिदको सोच भए आर्थिक पक्ष मिलाएर मात्र निर्णय गर्नुहोला। सेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक पक्ष बलियो बनाउन सकिने दिन हो। विशेष गरी चन्द्रमाको प्रभावले आत्मविश्वास बढी रहँदा पनि जोखिम पनि बढी दिन सक्छ। त्यसैगरी सेयर बजारमा ठुलो निर्णय गर्दा भावनालाई निर्णय गर्नु राम्रो हुन्छ, नियन्त्रण गर्नु। त्यसैगरी समाजमा तपाईँको नेतृत्व क्षमता देखिनेछ। परिवारका सदस्यको तपाईँको सहयोग र निर्णयलाई महत्त्व दिनेछन् भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन योजनाबद्ध काम गर्ने र विगतका कमजोरी सुधार्ने अवसर दिनेछ। चन्द्रमा सिंह राशिमा रहेकाले बाहिरी रूपमा शान्त देखिए पनि मनभित्र धेरै योजना चलिरहन सक्छन्। सबै कुरा एकैपटक समाधान गर्ने प्रयास नगर्नुहोला। विद्यार्थीका लागि अनुसन्धान, लेखन, गणना तथा प्राविधिक विषयमा राम्रो प्रगति हुनेछ भने पढेका कुरा व्यवस्थित रूपमा टिपोट गर्दा स्मरण शक्ति बलियो हुनेछ। परीक्षा नजिक भएकाहरूले आज समय तालिका कडाइका साथ पालना गर्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव र अनियमित दिनचर्याले समस्या निम्त्याउन सक्छ। पेट तथा पाचन प्रणालीलाई विशेष ध्यान दिनु उचित हुनेछ। हल्का भोजन र पर्याप्त आराम लाभदायक हुनेछ। प्रेम सम्बन्धमा धेरै सोचेर कुरा बिगार्ने सम्भावना भएकाले अनावश्यक शङ्का नगर्नुहोला। वास्तविकता बुझेर मात्र निर्णय लिनु राम्रो हुन्छ। वैवाहिक जीवनमा सानो असमझदारी आए पनि संवादबाट समाधान गर्न सकिनेछ। सन्तानको शिक्षामा ध्यान दिनुपर्नेछ। उनीहरूले नयाँ सिप वा विषयमा विशेष गरी रुचि देखाउन सक्नेछन्। त्यसैगरी अभिभावकहरूले उनीहरूको क्षमता बुझेर प्रोत्साहन गर्नुपर्नेछ। कार्यक्षेत्रमा क्षमताको विशेष गरी कामको बोझ बढ्न सक्छ, तर मेहनतको परिणाम पनि प्राप्त हुनेछ। व्यवसायीले हिसाब किताब व्यवस्थित राख्नु अत्यन्त आवश्यक छ। पुरानो ग्राहक वा सम्पर्कबाट पुनः काम आउने सम्भावना छ। सरकारी सेवामा रहेका व्यक्तिले आज आफ्नो कागजी काम पुरा गरेर राख्नु राम्रो हुन्छ। परीक्षार्थीका लागि नियमित अभ्यास र पुराना प्रश्नपत्र अध्ययन उपयोगी हुनेछ। विदेश सम्बन्धी कागजात सानो सुधार गर्नुपर्ने अवस्था आउन सक्छ। यात्रा गर्दा आवश्यक सामग्रीको सूची बनाएर हिँड्नुहोला। आकस्मिक यात्रामा खर्च हुन सक्छ। घरमा सरसफाई, मर्मत वा व्यवस्थापनको काम गर्न सकिनेछ। घर जग्गा खरिद बिक्रीमा भावनाभन्दा तथ्यलाई प्राथमिकता दिनुहोला। सवारीको कागजात तथा बिमा जाँच गर्नु राम्रो हुनेछ। आर्थिक पक्षमा सावधानी आवश्यक छ। आम्दानी सुरक्षित राख्ने र अनावश्यक खर्च कटौती गर्ने दिन रहेको छ। सेयर बजार तथा अत्यधिक कारोबारभन्दा आफ्नो अध्ययन र सीमित जोखिमको नीति राम्रो हुनेछ। परिवारमा तपाईँको व्यवहारिक सल्लाहले समस्या समाधान गर्न सक्छ। समाजमा तपाईँको कामको प्रशंसा हुनेछ, तर अरूको कमजोरी सार्वजनिक रूपमा नबनाउनुहोला। विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ आकाशे निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन कामको जिम्मेवारी, पारिवारिक सम्बन्ध, आर्थिक योजना र भविष्यसँग जोडिएको निर्णयहरूमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। सिंह राशिमा रहेको चन्द्रमाले तपाईँको लाभ भावलाई सक्रिय बनाउने भएकाले आज प्रयास अनुसार उपलब्धि प्राप्त गर्न अवसर आउन सक्छ। विशेष गरी विद्यार्थीहरूका लागि पनि शिक्षाको क्षेत्रमा अध्ययनमा रुचि बढ्नेछ। विशेष गरी प्रतियोगितात्मक परीक्षा, प्राविधिक शिक्षा, अनुसन्धान तथा कठिन विषयमा ध्यान केन्द्रित गर्न सकिनेछ। बिहानको समय पढाइका लागि उपयोगी रहनेछ। साथीभाइको अनावश्यक कुराकानीमा समय खर्च नगर्नुहोला। शिक्षक वा अनुभवी व्यक्तिको सुझावले अध्ययनको नयाँ बाटो पनि देखाउन सक्छ। प्रेम सम्बन्धमा आज पुराना असमझदारी हटाउने अवसर मिल्नेछ। मनमा राखेर बसेको कुरा प्रेमपूर्वक राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्न सक्छ। अविवाहित तुला राशिका जातकलाई साथीभाइ अथवा सामाजिक सम्पर्क मार्फत नयाँ व्यक्तिसँग परिचय हुने सम्भावना ज्यादा छ। विवाहित दम्पतिबीच घर परिवार र भविष्यको योजनालाई लिएर छलफल पनि हुन सक्छ। जीवनसाथीको विचारलाई व्यवस्था नगर्नुहोला। सन्तानको पढाइ, व्यवहार वा भविष्यसँग सम्बन्धित विषयमा राम्रो समाचार सुन्न पाइने सम्भावना छ। सन्तानलाई दबाब दिनुभन्दा उनीहरूको कुरा सुनेर मार्गदर्शन गर्नु आज बढी फलदायी साबित हुनेछ। नोकरीमा जिम्मेवारी बढ्न सक्छ, तर त्यही जिम्मेवारीले भविष्यमा प्रतिष्ठा दिलाउनेछ। कार्यालयमा आफ्नो क्षमता देखाउने अवसर आउन सक्छ। व्यवसायीका लागि नयाँ ग्राहक, पुरानो कारोबारबाट लाभ तथा सहकार्यको प्रस्ताव आउन सक्छ। साझेदारीमा काम गर्दा कागजी प्रक्रिया स्पष्ट राख्नुहोला। सरकारी जागिरको तयारी गर्नेहरूका लागि आज योजना बनाएर अध्ययन गर्ने राम्रो दिन रहेको छ। आवेदन, कागजात, परीक्षा तयारी वा अन्तर्वार्तासँग सम्बन्धित काममा सकारात्मक प्रस्तुति हुन सक्छ। विदेश जाने सोचमा रहेका जातकले कागजात, आवेदन र आर्थिक तयारीलाई अगाडि बढाउन सक्नेछन्। टाढाको यात्रा गर्नु परेमा समय व्यवस्थापनमा ध्यान दिनुहोला। अचानक बनेको यात्रामा खर्च बढ्न सक्छ। घर जग्गा सम्बन्धी पुरानो कुराकानी पुनः अगाडि बढ्न सक्छ। किनबेच गर्नु अघि कागजात राम्रोसँग जाँच गर्नुहोला। सवारी साधन प्रयोग गर्दा नियन्त्रणमा राख्नु राम्रो हुन्छ। सेयर बजारमा आज लोभभन्दा अनुशासन महत्त्वपूर्ण छ। छोटो समयको हल्लाको आधारमा निर्णय नगर्नुहोला। आर्थिक कारोबारमा आम्दानीसँगै हिसाब खर्चको हिसाब राख्नु आवश्यक छ। कसैलाई पैसा दिँदा वा उधारो कारोबार गर्दा स्पष्ट प्रमाण राख्नुहोला। सामाजिक क्षेत्रमा तपाईँको बोली र व्यवहारको प्रभाव राम्रोसँग पर्न सक्छ। परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ। पुराना मित्रसँग सम्पर्क हुन सक्छ। विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 6, शुभ रङ आकाशी निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन कर्म, जिम्मेवारी, प्रतिष्ठा र व्यक्तिगत निर्णयको दिन बन्न सक्छ। सिंह राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईँलाई काममा आफ्नो क्षमता प्रमाणित गर्नुपर्ने परिस्थिति बनाउन सक्छ। अरूले तपाईँलाई विशेष गरी दृष्टिकोण हेर्ने दृष्टिकोण आज तपाईँको व्यवहार र निर्णयमा निर्भर रहनेछ। त्यसैले रिस, क्रोध, विशेष गरी आवेग र हतारलाई नियन्त्रण गर्दै काम गर्नु अत्यन्तै आवश्यक छ। विद्यार्थीका लागि आज लक्ष्यमा केन्द्रित भएर पढ्नुपर्ने दिन रहेको छ। पढेको कुरा दोहोऱ्याएर अभ्यास गर्दा राम्रो परिणाम आउनेछ। प्रतियोगितात्मक परीक्षा दिनेहरूले समय तालिका बनाएर अध्ययन गर्नुहोला।
अरूसँग तुलना गर्दा आत्मविश्वास कमजोर हुन सक्छ, त्यसैले आफ्नो क्षमतामा विश्वास गर्नुहोला। प्रेम सम्बन्धमा आज भावनाभन्दा व्यवहार महत्त्वपूर्ण हुनेछ। सानो कुरालाई ठुलो बनाएर विवाद नगर्नुहोला। मनमा कुनै गुनासो छ भने शान्त समयमा खुलेर कुरा गर्नु राम्रो हुन्छ। विवाहित जातकका लागि जीवनसाथीसँगको काम वा स्वास्थ्यसँग सम्बन्धित विषयमा शान्त सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। विशेष गरी सन्तानको उपलब्धिले खुसी बनाउने सम्भावना छ। उनीहरूको निर्णयमा अत्यधिक नियन्त्रण गर्न खोज्दा दूरी बढ्न सक्छ। सन्तानको प्रतिभालाई प्रोत्साहन दिन आज विशेष लाभदायक रहनेछ। नोकरीमा आज माथिल्लो तहका व्यक्तिको नजर तपाईँको काममा पर्न सक्छ। जिम्मेवारी पुरा गरेर आफूलाई प्रमाणित गर्ने अवसर छ। व्यवसायमा पुराना ग्राहकसँग पुनः कारोबार हुन सक्छ। नयाँ सम्झौता गर्दा सबै शर्त ध्यानपूर्वक पढ्नुहोला। साझेदारीमा पारदर्शिता अत्यन्तै आवश्यक छ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज सामान्यभन्दा बढी मेहनत आवश्यक देखिन्छ। पुरानो पाठ दोहोऱ्याउनुका साथै विशेष गरेर अभ्यास पनि दिनु राम्रो हुन्छ। विदेश सम्बन्धी काममा केही कागजी प्रक्रिया थपिन सक्छ, धैर्य राख्नुहोला। घर जग्गामा लगानी गर्ने सोच भए आज सूचना सङ्कलन गर्नु राम्रो छ, तर अन्तिम निर्णयमा हतार नगर्नुहोला। विशेष गरी आर्थिक क्षेत्रमा आज मिश्रित परिणाम देखिन सक्छ। ठुलो जोखिम उठाएर छिटो नाफा कमाउने सोचबाट बच्नुहोला। त्यसैगरी परिवारमा तपाईँको निर्णयलाई महत्त्व दिइनेछ। आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। धनुराशि। धनुराशि हुनुहुने जातकहरूका लागि आजको दिन भाग्य, ज्ञान, सामाजिक सम्पर्क र भविष्यको योजना विस्तार गर्ने अवसर देखिन्छ। सिंह राशिमा रहेका चन्द्रमाले विशेष गरी उच्च शिक्षा, गुरुजन, टाढाको यात्रा र जीवनको ठुलो उद्देश्यतर्फ जानेछ। लामो समयदेखि सोचिरहेको कुनै कामलाई व्यवहारमा उतार्ने प्रेरणा मिल्न सक्छ। आज आफ्नो क्षमता सानो नठान्नुहोला। उच्च शिक्षा, अनुसन्धान, भाषा, कानुन, व्यवस्थापन तथा प्रतियोगितात्मक परीक्षाका विद्यार्थीका लागि दिन राम्रो रहेको छ। गुरु वा अनुभवी व्यक्तिबाट प्राप्त सुझावले महत्त्वपूर्ण गल्तीबाट बचाउन सक्छ। बिहानको समयमा पढेको विषय स्मरण गर्न सजिलो हुनेछ। प्रेम सम्बन्धमा भविष्यको विषयमा गम्भीर कुराकानी हुन सक्छ। टाढा रहेका प्रेमी प्रेमिकाबीच सम्पर्क बढ्नेछ। विवाहित जातकले जीवनसाथीसँग यात्रा, घर परिवार वा आर्थिक योजनाबारे कुरा गर्न सक्नेछन्। पुरानो गुनासो हटाएर सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउने अवसर मिल्नेछ। सन्तानको शिक्षा तथा भविष्यप्रति ध्यान दिनुपर्ने दिन रहेको छ। उनीहरूको रुचि बुझेर अगाडि बढ्दा निर्णय गर्दा विशेष राम्रो सहयोग प्राप्त हुनेछ। सन्तानका कारण विशेष परिवारमा खुसीको वातावरण बन्न सक्छ। नोकरीमा नयाँ जिम्मेवारी वा नयाँ परियोजनाको अवसर आउन सक्छ। व्यवसायीका लागि विशेष गरी व्यवसायीका लागि पनि राम्रो दिन रहेको छ। आफ्नो कामको प्रचार प्रसार पनि गर्न सकिनेछ। विदेश यात्रा वा अध्ययन सम्बन्धी योजना बनाउनेहरूका लागि सकारात्मक दिन रहेको छ। घर जग्गाको विषयमा परिवारसँग छलफल हुन सक्छ। आर्थिक पक्षमा अवसर देखिए पनि जोखिमको मात्रा बुझेर मात्र निर्णय लिनुहोला। सामाजिक क्षेत्रमा तपाईँको ज्ञान र विचारको प्रशंसा हुन सक्छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ केसरी, शुभ दिशा रहेको छ दक्षिण दिशा। मकर राशि। मकर राशि हुने जातकका लागि आजको दिन आन्तरिक योजना, आर्थिक सावधानी, पारिवारिक जिम्मेवारी र भविष्य सुरक्षित बनाउनेतर्फ केन्द्रित रहनेछ। सिंह राशिमा रहेको चन्द्रमाले तपाईँलाई अरूको भरभन्दा आफ्नै निर्णय र आर्थिक व्यवस्थापनमा ध्यान दिन प्रेरित गर्नेछ। आज बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै महत्त्वपूर्ण निर्णय लिने दिन हुन सक्छ। विद्यार्थीले कठिन विषयलाई टुक्र्याएर अध्ययन गर्दा राम्रो परिणाम पाउनेछन्। आज एकैपटक धेरै कुरा पढ्न खोज्नुभन्दा आज एउटा विषयलाई पूर्ण रूपमा बुझ्ने प्रयास गर्नुहोला। अनुसन्धान तथा प्राविधिक विषयका लागि दिन उपयोगी छ। प्रेम सम्बन्धमा विश्वास र पारदर्शिता आवश्यक हुनेछ। अनावश्यक शङ्का नगर्नुहोला। विवाहित जातकले आर्थिक विषयलाई लिएर जीवनसाथीसँग छलफल गर्नुपर्ने हुनसक्छ। पैसा वा पारिवारिक जिम्मेवारीका कारण मनमुटाव भए पनि शान्त संवादबाट समाधान निकाल्न सकिन्छ। सन्तानको पढाइ तथा स्वास्थ्यमा सामान्य ध्यान दिनुहोला। उनीहरूलाई समय दिनु आज विशेष आवश्यक छ। सन्तानको कुनै प्रतिभा वा उपलब्धिले मन प्रसन्न बनाउन सक्छ। सेवा क्षेत्रमा, कार्यक्षेत्रमा अरूको अधुरो काम पनि सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। सुरुमा बोझ जस्तो लागे पनि यसबाट तपाईँको क्षमता देखिनेछ। व्यवसायीले हिसाब किताब व्यवस्थित गर्नुपर्छ भने पुरानो लेनदेन मिलाउने अवसर प्राप्त हुन सक्छ। सरकारी सेवाको तयारीमा रहेका व्यक्तिले सामान्य विषयभन्दा कमजोर पक्षमा बढी समय लिनुहोला। त्यसैगरी आज पढेको कुरा लेखेर अभ्यास गर्दा राम्रो हुनेछ। कार्यालयमा रहेका कर्मचारीले गोपनीय कागजात सुरक्षित राख्न आवश्यक छ। विदेश सम्बन्धी आर्थिक वा कागजी प्रक्रियामा सावधानी आवश्यक छ। कसैको आश्वासनमा मात्र भर नपर्नुहोला। यात्रा गर्दा आवश्यक रकम र कागजात अलग अलग सुरक्षित राख्नु राम्रो हुन्छ। घर जग्गाको विषयमा परिवारको संयुक्त निर्णय आवश्यक हुन सक्छ। ठुलो रकम लगानी गर्नुअघि कागजात विशेषज्ञबाट जाँच गराउनु राम्रो हुनेछ। सवारी चलाउँदा मोबाइल प्रयोग नगर्नुहोला। विशेष गरी सेयर बजारमा विशेष गरी आकस्मिक लोभका कारण लगानी नगर्नुहोला। दीर्घकालीन सोच राखेर लगानी गर्नु फलदायी रहनेछ। सामाजिक क्षेत्रमा तपाईँको प्रतिष्ठा बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ माटो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। कुम्भ राशि। कुम्भ राशि भएका जातकका लागि आज नयाँ सोचाइलाई व्यवहारिक योजनामा बदल्ने दिन हो। विशेष गरी आर्थिक हिसाब, कागजी काम र व्यक्तिगत जिम्मेवारीतर्फ ध्यान केन्द्रित हुनेछ। आज अरूको भरमा नपरी आफ्नो कामको अन्तिम जिम्मेवारी आफैले लिनु राम्रो हुनेछ। विद्यार्थीका लागि आज अनुसन्धानात्मक र विश्लेषणात्मक अध्ययन राम्रो हुनेछ। एउटै विषयलाई गहिरेर बुझ्ने प्रयास गर्नुहोला। प्राविधिक तथा नयाँ सिप सिक्नेहरूका लागि दिन उपयोगी बन्नेछ। अध्ययनमा अलमल भए शिक्षक वा अनुभवी व्यक्तिसँग प्रश्न सोध्नु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य अवस्था रहनेछ, तर मानसिक तनाव र अनियमित भोजनले कमजोरी ल्याउन सक्छ। पेट तथा निद्रा सम्बन्धी समस्या भए समयमै आराम गर्नुहोला। पानी पर्याप्त पिउनु र बिहान केही समय खुला हावामा हिँड्नु लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेममा आज भावनात्मक भन्दा स्पष्ट संवाद आवश्यक छ। लामो समयदेखि कुरा गर्न नसकेको व्यक्तिसँग सम्पर्क हुन सक्छ। विवाहित जातकले जीवनसाथीको काम वा तनावलाई बुझेर सहयोग गर्नुपर्छ। सानो सम्पर्क विशेष गरी सानो सम्पर्क पनि रहन सक्छ। सन्तानको भविष्यसँग सम्बन्धित विषयमा नयाँ योजना बन्न सक्छ। उनीहरूको रुचि र क्षमतालाई ध्यान दिएर निर्णय गर्नु राम्रो हुन्छ। कार्यालयमा नयाँ जिम्मेवारी वा नयाँ व्यक्तिसँग सहकार्यको अवसर पनि आउन सक्छ। कार्यालयमा नयाँ जिम्मेवारी बढ्न सक्छ भने अरूको विचारलाई प्रशंसा मिल्नेछ। व्यवसायमा ग्राहकको माग अनुसार अगाडि बढ्नु राम्रो हुन्छ। सरकारी सेवाको तयारी गर्नेहरूका लागि आज नोट्स व्यवस्थित गर्ने र समय तालिका बनाउने दिन रहेको छ। प्रशासनिक वा कागजी प्रक्रियामा रहेका व्यक्तिले सम्बन्धित कार्यालयसँग सही जानकारी लिएर अगाडि बढ्नुहोला। विदेश यात्रा तथा सम्बन्धी कुरा अगाडि बढ्न सक्छ। कागजात तथा आर्थिक तयारी पुरा राख्नुहोस्। अनलाइन माध्यमबाट विदेशसँग सम्बन्धित जानकारी प्राप्त हुन सक्छ। छोटो भ्रमणले नयाँ सम्पर्क बनाउन सहयोग गर्नेछ। घर जग्गाको काममा अरूको दबावमा निर्णय नगर्नुहोला। कागजातहरूको प्रतिलिपि सुरक्षित राख्नुहोला। सवारी चलाउँदा विशेष गरी साँझको समयमा सडकको अवस्था हेरेर गति कायम राख्नुहोला। आर्थिक क्षेत्रमा नयाँ अवसर देखिए पनि जोखिमलाई नजरअन्दाज नगर्नुहोला। सेयर बजारमा समूह वा साथीको दबावमा लगानी नगर्नुहोला। बचत बढाउने योजना सुरु गर्न आज राम्रो दिन रहेको छ भने सामाजिक रूपमा नयाँ व्यक्तिसँग परिचय हुने सम्भावना छ। परिवारमा तपाईँको सुझावले समस्या समाधान गर्न सक्छ। घरमा कुनै शुभ कार्य वा आगामी कार्यक्रमको योजना बन्न सक्छ। बिहान भेटघाट, सहकार्य र सामाजिक काममा प्रगति हुनेछ। दिउँसोपछि आर्थिक कागजात, हिसाब किताब र व्यक्तिगत जिम्मेवारीमा ध्यान दिनु राम्रो हुन्छ। विशेष गरी आजको दिनको शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर दिशा विशेष गरी शुभ रहेको छ हजुरहरूको लागि। मीन राशि। मीन राशि हुनुहुने जातकहरूका लागि आजको दिन आफ्नो क्षमता पहिचान गरेर व्यवहारिक ढङ्गले अघि बढ्नुपर्ने राम्रो दिन रहेको छ। विशेष गरी सम्बन्ध, सहकार्य, आर्थिक हिसाब तथा दैनिक जिम्मेवारीमा ध्यान केन्द्रित गराउनेछ। भावनामा बगेर निर्णय गर्नुभन्दा तथ्य बुझेर अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। विद्यार्थीका लागि आज ध्यान दिएर पढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। कल्पना शक्ति र सृजनात्मकता राम्रो रहने भएकाले लेखन, कला, साहित्य वा अनुसन्धानात्मक विषयमा रुचि बढ्न सक्छ। परीक्षा दिनेहरूले समयको सही व्यवस्थापन गर्नुपर्छ। साथीको कुरा सुनेर आफ्नो अध्ययन योजना परिवर्तन नगर्नुहोला। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि मानसिक थकान हुन सक्छ। पर्याप्त निद्रा र आराम आवश्यक छ। धेरै मिठो वा अनियमित भोजनबाट बच्नु राम्रो हुन्छ। विद्यार्थीको विशेष गरी बिहानको हिँडडुल र हल्का व्यायामले शरीर तथा मन दुवैलाई फाइदा पुर्याउनेछ। प्रेम सम्बन्धमा आज संवेदनशीलता बढ्नेछ। प्रिय व्यक्तिले भनेको सामान्य कुरालाई पनि गहिरो अर्थ नदिनुहोला। खुला संवादले गलतफहमी हटाउनेछ। विवाहित जातकका लागि जीवनसाथीबाट सहयोग प्राप्त हुनेछ। परिवारको भविष्य सम्बन्धी निर्णयमा दुवैले मिलेर अगाडि बढ्दा राम्रो परिणाम पाउनेछ। सन्तानको व्यवहार वा अध्ययनमा केही सुधार ल्याउनु पर्ने देखिए पनि आज प्रेमपूर्वक सम्झाउने समय रहेको छ।
उनीहरूको प्रतिभा पहिचान गरी सही दिशामा प्रोत्साहन गर्नुहोला। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेसागत क्षेत्रमा आफ्नो कामलाई व्यवस्थित गर्ने अवसर हुनेछ। कार्यालयमा सहकर्मीको सहयोग आवश्यक पर्न सक्छ। व्यवसायीले ग्राहकसँगको व्यवहारमा मिठास राख्दा कारोबार बढ्नेछ। पुराना ग्राहक पुनः सम्पर्कमा आउन सक्ने सम्भावना पनि रहेको छ भने सरकारी सेवामा रहेका व्यक्तिले आज आफ्नो कामको अभिलेख व्यवस्थित गर्नुपर्नेछ। तयारी गरिरहेका व्यक्तिहरूले नियमित अभ्यासमा ध्यान दिनुहोला। एकै दिन धेरै विषय पढ्नुभन्दा प्राथमिकता निर्धारण गरेर पढ्दा बढी प्रभावकारी हुनेछ। विदेश यात्रा वा अध्ययन सम्बन्धी योजनामा सकारात्मक सूचना आउन सक्छ। कागजात मिलाउने काम अगाडि बढाउनुहोला। धार्मिक वा पारिवारिक यात्राको सम्भावना पनि देखिन्छ। यात्रामा आफ्नो सामान र कागजात सुरक्षित राख्नुहोला। घर जग्गा सम्बन्धी कारोबारमा परिवारको सल्लाह लिनु लाभदायक हुनेछ। सेयर बजारमा हतार नगरिकन दीर्घकालीन सोच राखेर गरिएको लगानीले लाभदायी बनाउन सक्छ। परिवारमा सदस्यसँग आत्मीयता बढ्नेछ। कुनै ज्येष्ठ व्यक्तिको सल्लाह आज उपयोगी रहनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। यसैसँगै आजको दैनिक राशिफल पञ्चाङ्ग खण्ड यहीँ नै समाप्त हुन्छ। विशेष गरी यसै गरी हामीले दैनिक रूपमा दैनिक राशिफल, विभिन्न व्रत पूजाका विधि नियम कथाहरू श्रवण गराउँदै आएका छौँ। यदि हजुरहरू हामीसँग जोडिएर यसै गरी नियमित रूपमा सुनिरहने हेरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिनुहोला, ताकि हामीले प्रस्तुत गरेका हरेक जानकारीहरू हजुरले सहजै रूपमा प्राप्त गर्न सक्नुहोस्। विशेष गरी कुलदेवता, इष्टदेवता, पितृदेवता र भगवान पशुपतिनाथ, माता पाथिभरा सम्पूर्ण देवीदेवताहरूको कृपा आशीर्वाद यहाँहरू सम्पूर्णमा सदैव रहिरहोस्, सदैव कृपा भगवानको प्राप्त होस् भन्दै आजको यस राशिफल प्रस्तुतिबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।